जय नेपाल साथीहरू, स्वागत छ यहाँहरूलाई स्टडी नेपाल 123 युट्युब च्यानलमा। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको पहिलो प्रश्न रहेको छ, कुन देशमा बिरालोको पूजा गरिन्छ? तपाईँका लागि अप्सन रहेको छ option A Bhutan, option B Japan, option C Egypt र अप्सन डी पाकिस्तान। यो उत्तर रहेको छ अप्सन सी इजिप्ट। दोस्रो प्रश्न रहेको छ, बच्चाको मुखमा दुधे दाँतको सङ्ख्या कति हुन्छ? तपाईँका लागि अप्सन रहेको छ अप्सन ए 10वटा, अप्सन बी 12वटा, अप्सन सी 20वटा र अप्सन डी 30वटा। सही उत्तर रहेको छ अप्सन सी 20वटा। तेस्रो प्रश्न रहेको छ, सबैभन्दा कम धान उत्पादन हुने जिल्ला कुन हो? तपाईँका लागि अप्सन रहेको छ option A Mustang, option B Manang, option C Humla र अप्सन डी जुम्ला। सही उत्तर रहेको छ अप्सन ए मुस्ताङ। चौथो प्रश्न रहेको छ, कुन फललाई पहेँलो सुन भनिन्छ? तपाईँका लागि अप्सन रहेको छ अप्सन ए गहुँ, अप्सन बी चामल, अप्सन सी तोरी र अप्सन डी भटमास। सही उत्तर रहेको छ अप्सन डी भटमास। पाँचौँ प्रश्न रहेको छ, विश्वमै सबैभन्दा धेरै सम्बन्ध विच्छेद हुने देश कुन हो? तपाईँका लागि अप्सन रहेको छ option A Japan, option B Bharat, option C Nepal र अप्सन डी अमेरिका। सही उत्तर रहेको छ अप्सन डी अमेरिका। छैठौँ प्रश्न रहेको छ, विश्वको सबैभन्दा पुरानो भाषा कुन हो? तपाईँको लागि अप्सन रहेको छ option A Sanskrit, option B English, option C Arabic र अप्सन डी हिन्दी। सही उत्तर रहेको छ अप्सन ए संस्कृत। सातौँ प्रश्न रहेको छ, नेपालको उत्तर दक्षिण औसत चौडाइ कति छ? तपाईँको लागि अप्सन रहेको छ option A 190 kilometre, option B 193 kilometre, option C 200 kilometre र अप्सन डी 205 किलोमिटर। सही उत्तर रहेको छ अप्सन बी 193 किलोमिटर। आठौँ प्रश्न रहेको छ, कुन फलमा बिजुली उत्पादन गर्ने क्षमता हुन्छ? तपाईँका लागि अप्सन रहेको छ अप्सन ए स्याउ, अप्सन बी कागती, अप्सन सी सुन्तला र अप्सन डी नास्पति। सही उत्तर रहेको छ अप्सन बी कागती। नवौँ प्रश्न रहेको छ, पुरुषभन्दा महिला शिक्षित भएको देश कुन हो? तपाईँको लागि अप्सन रहेको छ option A Bharat, option B Bhutan, option C Hungary र अप्सन डी अमेरिका। सही उत्तर रहेको छ अप्सन सी हङ्गेरी। दसौँ प्रश्न रहेको छ, विचित्र नामक गुफा कुन जिल्लामा अवस्थित छ? तपाईँको लागि अप्सन रहेको छ option A Gulmi, option B Dolakha, option C Khotang र अप्सन डी धनकुटा। सही उत्तर रहेको छ अप्सन ए गुल्मी। 11औँ प्रश्न रहेको छ, सूर्य कुन देशमा पहिले अस्ताउँछ? तपाईँका लागि अप्सन रहेको छ अप्सन ए रुस, option B Bharat, option C चीन र अप्सन डी न्युजिल्यान्ड। सही उत्तर रहेको छ अप्सन डी न्युजिल्यान्ड। 12औँ प्रश्न रहेको छ, सबैभन्दा धेरै कोइला उत्पादन गर्ने देश कुन हो? तपाईँको लागि अप्सन रहेको छ option A Bharat, option B चीन, अप्सन सी अमेरिका र अप्सन डी ब्राजिल। सही उत्तर रहेको छ अप्सन सी अमेरिका। 13औँ प्रश्न रहेको छ, संसारको सबैभन्दा चलाक जनावर कुन हो? तपाईँको लागि अप्सन रहेको छ अप्सन ए कुकुर, अप्सन बी बाँदर, अप्सन सी बिरालो र अप्सन डी स्याल। सही उत्तर रहेको छ अप्सन डी स्याल। 14औँ प्रश्न रहेको छ, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ? तपाईँको लागि अप्सन रहेको छ option A 850 kilometre, option B 890 kilometre, option C 900 kilometre र अप्सन डी 905 किलोमिटर। सही उत्तर रहेको छ अप्सन ए 885 किलोमिटर। 15औँ प्रश्न रहेको छ, भारतको राष्ट्रिय फुल कुन हो?
तपाईँको लागि अप्सन रहेको छ option A gulab, option be Kamal, option C चमेली र अप्सन डी सयपत्री। सही उत्तर रहेको छ अप्सन बी कमल। 16औं प्रश्न रहेको छ, विश्व रेड क्रस दिवस कहिले मनाइन्छ? तपाईँको लागि अप्सन रहेको छ option A May 2, option B June 8, option C May 8 र अप्सन डी जुलाई 10। सही उत्तर रहेको छ अप्सन सी मे 8। 17औं प्रश्न रहेको छ, विश्वमा सबैभन्दा बढी पुस्तक प्रकाशित गर्ने देश कुन हो? तपाईँको लागि अप्सन रहेको छ option A Bharat, option B चीन, अप्सन सी जापान र अप्सन डी अमेरिका। सही उत्तर रहेको छ अप्सन ए भारत। 18औं प्रश्न रहेको छ, भारतको कुन राज्यमा रेल लाइन छैन? तपाईँको लागि अप्सन रहेको छ option A Meghalaya, option B Odisha, option C Telangana र अप्सन डी बिहार। सही उत्तर रहेको छ अप्सन ए मेघालय। 19औं प्रश्न रहेको छ, खाना खाँदै पानी पिउनाले कुन रोग लाग्छ? तपाईँको लागि अप्सन रहेको छ option A दम, option B sugar, option C अपच र अप्सन डी कमजोरी। सही उत्तर रहेको छ अप्सन सी अपच। आजको अन्तिम प्रश्न तपाईँहरूको लागि रहेको छ, सप्तकोशी कतिवटा नदी मिलेर बनेको छ? तपाईँको लागि अप्सन रहेको छ अप्सन ए 5वटा, अप्सन बी 7वटा, अप्सन सी 9वटा र अप्सन डी 12वटा। यसको सही उत्तर के हुन्छ होला साथीहरू? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? भिडियो मन पऱ्यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्त साथीहरू धन्यवाद। आगामी भिडियोमा फेरि भेटौँला।